तपाईँहरू श्रमदाताहरू होइन, कहाँदेखि आउनुभयो हजुरहरू?
पत्री 10बाट।
पत्री 10बाट आयाबारीतिरबाट है सबैजना? ल ठिक छ। ल हाम्रो गाउँमा आइदिनु भयो, एकदमै खुसी लाग्यो है। फेरि फेरि आउनुहुन्छ होला नि होइन?
आउँछ हप्तै पछि।
ल सधैँ आउनु।
शनिबार चाहिँ श्रमदानमा हिँड्छौँ।
ए ल ल, यहाँ हाम्रो मायादेवी पार्क वार्ड नम्बर 7 को मायादेवी पार्कमा चाहिँ हाम्रो यहाँनिर श्रमबाट चाहिँ भवन बन्दै गरेको अवस्था छ यहाँनिर चाहिँ। ल मामा, म अलिकति हजुरलाई रिपोर्टिङ लिन्छु ल। ल नमस्कार मामा, यहाँ चाहिँ विशेष के बन्न आँटेको हल्का जानकारी गराइदिनु न।
नमस्कार। यो चाहिँ अब पहिला मायादेवी पार्क थियो, अब चाहिँ मायादेवी श्रमसस्कृती पार्क भन्ने बन्ने भयो।
हजुर हजुर,
यसको नाम चाहिँ अब सबैको सहमति उहाँहरूको निर्णय पनि भएको।
सबैको सहमतिमै मायादेवीको, यो त पार्टीगत भएन र?
होइन, यो चाहिँ यस्तो नि त, मायादेवी श्रमसस्कृती मात्रै हो क्या, श्रम संस्कृति मात्रै हुन्छ नि त, पार्टी हुँदैन।
ए ए ए मायादेवी श्रमसस्कृती पार्क भयो।
अनि त्यसले गर्दा
ए अँ
त्यो हुने भयो। र त्यसैले गर्दा अब यो एक खालको उहाँहरूको निर्णय बमोजिम नै हामीलाई चाहिँ एक खालको निर्णय गरेर दिएको छ। र अधिवेशनमा चाहिँ यसको नाम चाहिँ परिवर्तन गर्ने भन्ने विषयमा छलफल भएकोले हामीले श्रम आजबाट सुरु गऱ्यौँ।
अँ अँ
आज शिलान्यास भइसकेको छ र हामीले केही काम पनि यहाँ गरिसक्यौँ होइन।
हजुर।
र अब यो चाहिँ हामी भव्य र सभ्यताले चाहिँ यसलाई एउटा यो पथरी वार्ड नम्बर 7 मात्रै नभएर हामी नगरकै एउटा यो नमुना पार्क बनाउने हाम्रो चाहिँ योजना छ। त्यसैले गर्दा सबै श्रम अभियन्ताहरू हामी यहाँ लागि परेका छौँ र यसलाई हामी पुरा गर्न सक्छौँ।
यहाँ तपाईँहरूको कसरी गर्नुहुन्छ? जस्तै बर्खामा यो त धेरै ठुलो खोला आउँछ, अब खोला यहीँ नजिकै छ होइन, यसलाई चाहिँ कसरी हजुरहरूले बनाउने योजना बनाउनु भएको छ?
यस्तो छ, यो त हामी अब बिस्तारै अब हामी थोरै थोरै बजेटहरू अब हामी चाहिँ प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारलाई माग गर्छौँ र हामीलाई चाहिँ बजेट मात्रै दियो भने हामी आफै यो श्रमले नै अब हामी काम त गरिहाल्छौँ होइन। हामीलाई त्यति गाह्रै छैन। आज पनि लगभग लगभग हामीले यहाँ 300देखि 400सम्मको मान्छे चाहिँ अब यहाँ आएका थिए होइन। र यहाँ चाहिँ धेरै सामान नभएको आजै जुटाउनु परेकोले गर्दा हामीले भने जस्तो काम गर्न सक्नु भएनौँ। अब टर्चहरू भएको भए आजै हामी ठहराइसक्थ्यौँ फलामको चाहिँ त्यो जुन ठुल्ठुलो पाटाहरू त्यो झम्पल यता छ। त्यसले गर्दाखेरि के भएको छ भन्दाखेरि अब हामी आउँदो दिनमा चाहिँ हामीलाई यो चाहिँ अब शनिबार शनिबार चाहिँ हाम्रो श्रम अभियान छ होइन।
हजुर,
त्यसले गर्दा अर्को शनिबार हामी एक खालको चाहिँ अब यो सबै डिबिसीको पोलहरू हामी राखिसक्छौँ। अर्को शनिबार हामी त्यो वाल पनि उठाइसक्छौँ होइन, एकदम तयारी गर्छौँ। अब आउँदो अर्को शनिबार चाहिँ लगभग हामी टिनै उठाउँछौँ।
भनेपछि 3 हप्तापछि है। तपाईँहरूले यो चाहिँ के अरे यो जुन भवन चाहिँ कन्टिन्यू गर्दा चाहिँ हुँदैन? मतलब अब मेरो भनाइ चाहिँ जस्तै अहिले शनिबार गर्नुभयो, फेरि एक हप्ता राख्दाखेरि चाहिँ पानीहरू पर्ला इत्यादि होला होइन, त्यो शनिबार भएर काम नहोला, तर राम्रो दिनमा चाहिँ कन्टिन्यू गर्दा गर्न चाहिँ सकिन्थ्यो कि सकिँदैन थियो होला?
यस्तो छ, अब हाम्रो चाहिँ कस्तो भने 6 दिन आफ्नो काम गरेर एक दिन चाहिँ राष्ट्रको काम गर्ने भन्ने चाहिँ हाम्रो एक खालको निर्णय भएकोले गर्दाखेरि यो सधैँ गर्नुभन्दा पनि हामी एकै दिनमा पनि हामीलाई काफी हुन्छ क्या काम भनेको चाहिँ।
ए
हामीलाई पानी झरी भन्दा पनि अब हामीले सिमेन्ट चाहिँ मल्नु पायो भने त्यो पानी झरी हामीलाई केही गर्दैन क्या।
त्यही सिमेन्टको लागि त पानी झरले।
राष्ट्रको लागि हो, एक दिन त हामी जसरी पनि पानी झरी भए पनि हामी काम गर्छौँ होइन। अब धेरै हाम्रो चाहिँ श्रमदाताहरू भइसकेको छ। आजै मात्रै लगभग लगभग हामीसँग 40जना चाहिँ हाम्रो यहाँ पार्टी प्रवेश पनि हुनुभयो होइन आजै। त्यसले गर्दाखेरि अब चाहिँ झन् हाम्रो चाहिँ मार्क्स अझै बढ्दै गइरहेको छ र हामीले विभिन्न ठाउँमा अहिले वडा आउँदै आफू आफै चाहिँ काम गरिरहेको छ।
हजुर,
अब सबै वडाको यहाँ हो भने त हामीले थामिनै सक्दैनौँ होइन, धेरै मार्क्स हुन्छ होइन।
हो हो,
त्यसले गर्दाखेरि अब आउने सहयोगहरू हामीलाई चाहिँ सहयोगी दाता, सहयोगी मनका धनीहरूले आज पनि धेरै सहयोग गर्नुभयो होइन, खाजाको, पानीको होइन, र आर्थिक पनि यहाँ चाहिँ सहयोग गरिराख्नु भएको छ।
हजुर
त्यसले गर्दाखेरि अब यो श्रमदान हाम्रो निरन्तर रहन्छ र यसलाई हामी छिटै सक्छौँ।
हजुर। ए फ्युचरमा गएर यो एउटा के अरे पार्टीकै के अरे यो पार्क त हुँदैन नि, नाम अहिले जुन श्रम के अरे मायादेवी श्रम पार्क हुँदै गर्दा भोलि दिन भए पार्टीले पो चलाउने हो कि यो पार्क भन्ने पनि एक खालको उयो नि जिज्ञासा यसमा।
यस्तो चाहिँ होइन, यो मान्छेले त्यो सोध्नु स्वाभाविक कुरा, तर यो हुन दिनौँ हामी आफै पनि।
हजुर
किन भन्दा चाहिँ उहाँहरूले पनि दुःख गरेर स्थापना गर्नुभएको छ।
हजुर हजुर
स्थापना गरेपछि हामी चाहिँ त्यो मायादेवी भन्ने चाहिँ हामी हटाउन चाहँदैनौँ। त्यसले गर्दा श्रमसस्कृती चाहिँ अब श्रम अभियान पनि जोडिसकेपछि श्रमसस्कृती पार्क भनेर चाहिँ के हो त भन्दाखेरि अब धरानमा पनि त श्रमसस्कृती पार्क त बनाएको छ नि त, त्यो त पार्टीको होइन नि त।
बनाएको छ।
त्यसलाई नै यो हाम्रो दोस्रो बनाउने हाम्रो योजना हो।
ए एकदमै ल खुसी लाग्यो त्यसो भए।
यसको आम्दानी दिगो होस्, यसको आम्दानीले यहाँकै समितिले चाहिँ एक खालको उठाउँछ पछि होइन।
हजुर हजुर,
र यहाँ चाहिँ के छ भन्दा त्यो उठेको पैसाले अन्य हामी डिपिआर गरेर अन्य कामहरू हामी गर्छौँ।
ल हुन्छ, हस्, धन्यवाद, एकदम खुसी लाग्यो। हुन्छ मामा, हस् ल। चाहिँ हाम्रो मायादेवी पार्कभित्र चाहिँ यसरी हाम्रो सार्वजनिक भवनहरू हाम्रो जुन श्रमबाट बनिरहेको छ, एकदम खुसीको कुरा हो, राम्रो होइन। यसरी राम्रो हुँदै जाओस् भन्ने हाम्रो चाहना छ। अनि हाम्रो यो पार्कको नाम पनि श्रम मायादेवी श्रम पार्क भएको भन्ने जानकारी आएको हुनाले
मायादेवी श्रम पार्क।
त्यही त नि।
भाइहरूले दिन्छु भनेपछि सहयोग पाएपछि उहाँहरूले सहयोग गर्नुभयो। जसले गर्दा पनि हुने हो नि त श्रम चाहिँ, सहयोग जसले उहाँहरूको जमात धेरै, साथी सङ्गी धेरै, ग्रुप, उहाँहरूले सहयोग दिन्छु भन्नुभयो, त्यो भएर सहयोग धेरै भयो।
हो नि, हो त, गर्ने त म होइन, मेरो एउटा जिज्ञासा नि। हजुर। त्यही भएर श्रमसस्कृती पार्क हो।
अन्त जसले म काट्यो हात जसले काम गर्यो उसको नाम रह्यो।
उसैले हात चाट्यो। यो समितिमा पहिले को को हुनुहुन्थ्यो हजुरहरू?
हामी सबै छौँ यहीँको स्थानीय जगदाताहरू सबै छौँ हामी यहीँको, यहीँ 7 नम्बर
ए हुन त म पनि यहाँकै स्थानीय हो होइन, त्यही भएर नि मलाई चाहिँ थाहा पनि भएन, म चाहिँ थिइनँ पनि होइन, त्यही भएर मैले सोधेको नि को को हुनुहुन्थ्यो कसरी भनेर नि, एउटा जिज्ञासा, एउटा आम नागरिक र एज अ गाउँलेको हिसाबले पनि सोधेको ल, त्यसमा अन्यथा नलिनु होला।
छौँ यहीँको वरिपरिको छ। किन लिनु?
एकदम राम्रो कुरो यहाँ काम भइरहेछ।
खोजी गर्नुभयो, धन्यवाद।
हुन्छ ल, सेवारो दाजु।
स्याहारो स्याहारो स्याहारो
अनि अब तपाईँलाई नि एउटा कुरा सोधौँ न, यहाँ हाम्रो मायादेवी पार्कलाई मायादेवी श्रम पार्क भइरहेको रहेछ, यसमा तपाईँ कति खुसी हुनुहुन्छ?
हुन्छ। अनि यो श्रम भन्ने कुरो त अब तपाईँको कुनै पनि पार्टीको तरिकाले चल्ने होइन, सबैको लागि हो।
हो,
यहाँ चाहिँ अब मायादेवी श्रम पार्क भनेर चाहिँ यहाँनिर गरेका छन् साथीहरूले।
श्रम पार्क।
यसमा म पनि अलिकति सहयोग त अब गर्दैछु, यो आफ्नै स्थानीय ठाउँ होइन,
हो, भोलि म पनि आउनेछु अर्को शनिबारतिर भयो भने।
यो कुनै पनि पार्टीगत हिसाबले हामी लागेको होइन, एउटा सबै गाउँठाउँमा चाहिँ राम्रो विकास होस् भन्ने हाम्रो चाहना हो है, त्यही भएर हामीले अब गरिरहेको छौँ यहाँ।
हो, पार्टीगत होइन भन्नुभयो, तर उहाँहरूले एक खालको टी सर्ट लाएर, एउटा पार्टीको टी सर्ट लाएर काम गरिरहनु भएको छ, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
यो चाहिँ यस्तो मेरो अब विचारमा चाहिँ होला, अब अलिकति अब उनीहरूको श्रमसस्कृती पार्टी छ, यसमा चाहिँ पार्टी भन्ने चाहिँ छैन यसमा चाहिँ होइन, श्रमसस्कृती मायादेवी श्रमसस्कृती भन्ने छ होइन।
विचारमा हजुर। पार्क भन्ने छ हजुर। हो।
र यो पनि अब एकदिन चाहिँ श्रमसस्कृती भन्ने चाहिँ यहाँ उल्लेख गरिसकेको छैन अहिले चाहिँ होइन। मायादेवी पार्कमै चाहिँ नामले चाहिँ आबद्ध भएर हामी काम चाहिँ गरिरहेको छौँ। तर भोलिको दिनहरूमा सबै दलका साथीहरू पनि अघि आए र उनीहरूसँग सल्लाह पनि गरेका छन् होइन।
हजुर हजुर।
र यसले गर्दाखेरि भोलिको दिनमा चाहिँ के हुन्छ होइन, कसरी अगाडि बढ्ने हो त्यो चाहिँ अहिलेसम्म थाहा छैन होइन। अहिले चाहिँ जस स्थानीय भएकोले गर्दाखेरि यहाँ हाम्रो गाउँठाउँ चाहिँ अलिकति विकास होस् भन्ने हाम्रो चाहना भएर चाहिँ यहाँ श्रम गर्नु आएको हो।
एकदम एकदम हो। ल, धेरै धेरै धन्यवाद दाजु। ल, त्यो सेवारो सेवारो सेवारो, यो अम्लाको अर्थ चाहिँ के हो भनिदिनु पऱ्यो।
Thank you, thank you. सेवारो सेवारो। यो भनेको चाहिँ हामी सबै एक हौँ भनेको नि।
ए ल ल ल, हस् ल, धन्यवाद।
ल, thank you.
ल, उहाँ हुनुहुन्थ्यो हाम्रो गाउँकै दाई। र यहाँनिर यस्तो कामहरू भइरहेको रहेछ, एकदम खुसी लाग्यो मलाई पनि होइन। यसरी श्रमले एक खालको अब नयाँ कामहरू गरिरहेको छ, यो चाहिँ सधैँभरिलाई होस् भन्न चाहन्छु। यसरी काम भएको रहेछ होइन। यो हाम्रै ठाउँमा मायादेवी पार्क, मेरै गाउँ हो नजिकै। र भयो भने यदि समयले साथ दियो भने अर्को शनिबार चाहिँ म पनि यहाँनिर श्रम गर्न सहयोग गर्न आउनेछु, किनकि यो आफ्नो ठाउँ हो। र सबैले गरिराख्दाखेरि म पनि गर्ने कोसिस गर्नेछु होइन। समय कहाँसम्म पुग्छ है साथीहरू, यो यसरी बनिरहेछ है। र हाम्रो जति पनि श्रममा आउनुभयो हाम्रो श्रम संस्कृतिका साथीहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट पनि, किनभने श्रम आफैमा नराम्रो कुरा होइन, तर श्रम गर्नुपर्छ, हुनुपर्छ। अघि हाम्रो काबुल मामाले भन्नुभयो जस्तै 6 दिन आफ्नो लागि, एक दिन चाहिँ देशको लागि भन्ने एक खालको नारा छ, एकदमै राम्रो हो, एकदम खुसी छ, खुसी लागेको छ। भलै म अब हरेक अरू कुरामा आस्था भए पनि श्रमप्रति चाहिँ मेरो सधैँ मेरो एउटा श्रद्धा छ र मैले सहयोग गर्नुपर्छ भन्ने लाग्छ। हस् हजुर, धन्यवाद। उहाँ चाहिँ हाम्रो साथी। ल कालराम, ल नमस्कार।
नमस्कार।
जुन यहाँ अहिले मायादेवी पार्कमा एउटा मायादेवी श्रम पार्कको निर्माण भइरहेको छ।
श्रम पार्क होइन, मायादेवी पार्क मात्रै सरी, अनि त्यस पछाडि मात्रै श्रम आउँछ क्या, मायादेवी श्रमसस्कृती पार्क हुन्छ।
ए मायादेवी पार्क, ल ठिक छ, ओके। र यहाँनिर चाहिँ जुन अब तपाईँ चाहिँ एउटा निर्माण समितिको अध्यक्ष हुनुहुन्छ, यो चाहिँ कति दिनमा र कुन बजेटबाट चाहिँ तपाईँहरूले के अरे निर्माण गर्दै हुन्छ, त्यो थोरै भनिदिनु न, एउटा जिज्ञासा।
अब यो खासमा भन्नुपर्दा मलाई त्यो बजेटको बारेमा पनि थाहा छैन होइन। मेन चाहिँ ल्याएको अब कृष्ण कुमारी विकले हो, त्यो आन्टीले, अब उसले ल्याएको हो।
ए यहाँ हाम्रो मायादेवीको अध्यक्ष
अनि खासमा चाहिँ यो बजेट चाहिँ यो प्रदेशबाट झरेको अरे 5 लाख रुपियाँ।
कति ल्याउनु भएको छ, कति बजेट? ए
5 लाखमा अब 5 लाख परेको छ त्यो बजेट चाहिँ।
हजुर,
अनि अब 5 लाखमा हाम्रो यो के निर्माण हो, फेरि भवन निर्माणको
भवन निर्माण,
लागि चाहिँ आएको हो कि त 5 लाख रुपियाँ। अब त्यही भएर अब यसो गरौँ कि भनेर चाहिँ यसो घरमा भएर अब यसो गरौँ कि भनेर चाहिँ आएको हो।
ठिक छ,
म बस्दिनँ भनेको के अरे जबरजस्ती बसेर दिमाग खराब भएर।
ठिक छ कि। तर त्यो 5 लाख रुपियाँले यहाँनिर के के डिपिआर भएको छ, के के बन्न सक्छ यहाँनिर, कति चाहिँ बन्न सक्छ होला, के के बन्छ होला, त्यो सिर्फ भवन मात्रै हो कि?
त्यो भवन भनेर अब माथि ट्रस बस्छ होइन, अनि वरिपरि चाहिँ खाली हुन्छ। अहिले चाहिँ अब त्यो त 5 लाख रुपियाँमा त के आउँछ, अहिले के आउँछ र, केही आउँदैन होइन। त्यो भएर छेउछेउमा चाहिँ खाली हुन्छ, माथि चाहिँ ट्रस बस्छ, टिनहरू ठोकिन्छ होला, त्यति मात्रै हुन्छ।
के ल, मेरो अब साथी पनि हो, हामी गाउँको सँगै। यसरी राम्रो काम भइरहँदा चाहिँ मलाई एकदम खुसी लाग्यो होइन, मलाई थाहा थिएन। र अर्को शनिबार चाहिँ म पनि जोडिने प्रयास गर्छु होइन।
ओके ल,
ल, राम्रो गर्नुपर्छ आफ्नो ठाउँलाई, हामीले आफैले बनाउने हो है।
हो नि, गर्नुपर्छ नि।
ल, श्रमको जय होस्।
ल ओके, ल जय माटो।
ल, जय माटो, माटोको जय होस्। हस्, ल धन्यवाद। ल, यहाँ हुन्थ्यो हाम्रो श्रम संस्कृतिका साथीहरूलाई नमस्कार, श्रमको जय होस् है। स्याहारो। ल, यहाँ अब सबै गरेर गइसक्दै हुन्छ होइन, छुट्टिँदै हुनुहुन्छ। यो हाम्रो मायादेवी पार्क है, आफ्नो हाम्रै गाउँमा। यहाँ हाम्रो पत्री खोला छ है। यहाँ चाहिँ नजिकै पत्री खोला पनि छ। यो पत्री खोलालाई राम्रो व्यवस्थित गराएर यो मायादेवी पार्कलाई सधैँको लागि हामीले राख्न सक्यौँ र यसको लागि हामी सबै मिलेर हाम्रो मायादेवी पार्कलाई संरक्षण गरौँ भन्न चाहन्छु। र जति पनि हाम्रो साथीभाइहरू हुनुहुन्छ सबै मिलेर एक भएर अगाडि बढौँ भन्न चाहन्छु।
देखाउँदै जानेछु। एकदम
खुसी लागेको छ यहाँनिर पनि हाम्रो एउटा मायादेवी श्रम पार्क बन्न लागेकोमा। र म अघि जुन काम गर्दाखेरि चाहिँ आउनु पाइनँ, मलाई थाहा पनि थिएन, तर अहिले चाहिँ यसो जाँदाखेरि देखेको भएर मैले यहाँनिर उहाँसँग बोल्ने मौका पाएँ, खुसी लागेको छ। धन्यवाद। ल, उहाँहरू चाहिँ मायादेवी पार्कमा श्रम गर्नु आउनुभएका। ल, तपाईँहरू श्रमदाताहरू होइन, कहाँदेखि आउनुभयो हजुरहरू? पत्री 10बाट, आयाबारीतिरबाट है सबैजना? ल ठिक छ। ल, हाम्रो गाउँमा आइदिनु भयो, एकदमै खुसी लाग्यो है। फेरि फेरि आउनुहुन्छ होला नि होइन?
हामी त सधैँ हप्तै पछि शनिबार त श्रमदानमा हिँड्छौँ, हरेक काम छोडेर 6 दिन पेटको लागि, एक दिन चाहिँ देशको लागि भनेर हिँडेको हामी।
ल, सधैँ आउनु। ए ल, हस् हुन्छ, त्यसको लागि हस् हस्। ल, धेरै धेरै धन्यवाद ल हजुरहरूलाई। ल, यो चाहिँ अर्ग्यानिक भ्लगमा आउँछ है, अर्ग्यानिक 2044 भने चाहिँ अर्ग्यानिक भ्लग 2044 भने चाहिँ युट्युबमा आउँछ। ल हस् हुन्छ, धन्यवाद। हुन्छ भाइ। उहाँहरू चाहिँ हाम्रो पत्री 10बाट आउनुभएको श्रमदाताहरू हुनुहुन्थ्यो, एकदमै खुसीको कुरा हो। Thank you श्रमलाई र धन्यवाद हाम्रो हर्क साम्पाङ बुबुलाई।